यहाँ भन्नाले आउनु त अब म धेरै पहिलादेखि नै आउँथेँ होइन, तर अब यत्रो टाइम चाहिँ दिएको थिएन मैले। र लकडाउनदेखि चाहिँ अनि फुल्ली टाइम यता पनि गोरखनाथमा पनि गरेर टाइम दिइरह हो। बिहान कहिले 8-9 बजी नै आइसकेको हुन्छु, कहिले आज अलिकति ढिलो भयो होइन, अनि आएर अनि 5-6 बजीसम्म म यतै हुन्छु। किन आउने भनेको अब भगवान्को ठाउँमा किन आउँछ, आनन्द लाग्छ होइन। र प्रकृतिका वरिपरि तपाईँहरूले पनि देखिहाल्नुभयो, यी भनेका सबै मेरा अब बाउबाजेहरूका पालादेखिका रुख बिरुवा सबै यहीँ छन्, दरबार यहीँ छन्, भगवान् यहीँ छन् होइन। अनि हरेक चिज यहीँ नै छ, त्यसले गर्दाखेरि एउटा आनन्द लाग्छ यहाँ होइन, रमाइलो लाग्छ, गर्व लाग्छ, जे भए पनि आफ्नो पुर्खाले बनाएको छ उयोहरू देख्दा। अनि त्यसले गर्दाखेरि अनि जति पनि मलाई भेट्न चाहनुहुन्छ सबैलाई टाइम पनि मैले यहीँ दिएको छु होइन। सबैजना आएर यहीँ भेटघाट हुन्छ, उहाँहरूलाई लागेको आफ्ना मनका विचारहरू आएर पोख्नुहुन्छ। अनि कुनै बेला भजन गर्छौँ, सबैजना रमाउँछौँ होइन। अनि भगवान्लाई पनि एउटा पुकार गरिराखेका छौँ, त्यसै कारणले पनि अहिले म आएका छु। अब दैनिकी त अहिले त यही नै भएको छ। अब बिहान आयो अनि 5-6 बजीसम्म यतै बस्यो, दिनभरि अब कार्यहरू यिनी भइहाल्यो, कहिले भजन गाउने, कहिले नाच्ने, कहिले अरूहरूलाई गाउन लगाउने, अब यहाँ पाठ पूजाहरू, हवनहरू होइन, नलेजहरू, अब सबैका विचारहरू पनि हामीले सुन्ने सुनाउने पनि गरेका छौँ। अब भगवान् स्वयं यहाँ भोलेनाथको नाट्येश्वरको मन्दिर यहीँ भित्र छ होइन, विश्वरूपा भनेर उहाँकै शिव पार्वतीको ताण्डवकै ठुलो यहाँ मन्दिर छ। अनि यसरी नै अहिले भइरहेछ। अनि यसपछि गयो घरमा, अनि आफ्नो अब कर्महरू केही, अनि फेरि आफ्नो साधना होइन, त्यसैमै व्यस्त भएर। अनि अर्को कुरा फेरि मिडियाहरू हरेक दिन मिडिया नै यति धेरै आइदिनु भएको छ, उहाँहरूलाई टाइम दिँदा र आफ्नो उ गर्दाखेरि समय कति छिटो जान्छ बित्छ भन्ने कुरा नै थाहै भइरहेछ। यो चाहिँ अब उहाँहरूले किन त्यसो बोल्नु भएको छ, उहाँहरूले जे बोल्नु भएको छ गलत बोल्नु भएको छ होइन। अर्को कुरा मेरा चलचित्र सधैँ हिट भएका चलचित्रहरू थिए, त्यो सबै दर्शकहरूलाई थाहा छ। उहाँहरूले पनि अहिले युट्युबमा मलाई देख्दा धेरै खुसी हुनुभएको छ, धेरैजनाले मलाई आशीर्वाद दिनुभएको छ। यदि म नहुन्थेँ, के अरे म त्यस्तो फलप हुन्थेँ भने मैले मुभीहरू फेरि एकाएक कसरी गर्न सक्थेँ। केही पिरियडमा मैले रेगुलर समय दिन सकिनँ मेरो, किनभने म एउटा कलाकार मात्रै होइन, म सानै बच्चादेखि एउटा साधक साधिका पनि हो होइन। त्यसले गर्दाखेरि हरेक मेरो टाइम टेबल हुन्थ्यो। कुनै बेलामा अब मुभीलाई मात्रै टाइम दिएको थिएँ भने फेरि बिचमा आइसकेपछि हामीले अरूलाई पनि त समय दिनु पऱ्यो नि, त्यो ठाउँ दिनु पऱ्यो नि त होइन। सधैँ आफैले मात्रै ओगटेर बस्यो भने त नयाँ पिँढीहरूलाई पनि त कसरी उहाँहरूलाई पनि त आउनु पऱ्यो होइन। त्यसले गर्दाखेरि अब मुभीका पनि केही लटहरू हुन्छन्, एक राउन्ड सबैको यो हुन्छ चल्छ होइन। तर त्यहाँ यस्तो चाहिँ नचलेर यस्तो उस्तो भन्ने केही पनि होइन, उहाँले देखि नै राख्नु भएको छ। मैले केही न केही गरेरै बसेको छु। म यत्तिकै बसे भए पनि ल न त यस्तो गरेर कहाँ गएर हरायो कता थन्क्यो भन्नु छैन। अहिले मैले झन् धेरै नै सन्देशहरू लिएर आएँ होइन। फेरि म कुनै विदेश गएर कतै लुकेर भाँडा धोएर कसैको देशमा नोकर काम गरेर बसेको छैन, म आफ्नै देशमा आएको छु। मैले आफ्नै तप ध्यान, आफ्नो मौलिक भाषाभाषीका परम्परा, सनातन धर्म सबै यहीँ आएर मैले खोजिराखेको छु होइन। र यो मैले अहिले आफू पनि जाग्ने र अरूलाई पनि जगाउने एउटा मैले अभियान लिएर अगाडि बढिरहेको छु। त्यसले गर्दाखेरि मलाई कसले के भन्नुहुन्छ, जे भन्नुहुन्छ, मलाई त्यसमा कुनै पनि चित्त पनि दुख्दैन, मलाई त त्यो आशीर्वाद नै लाग्छ होइन। सत्ययुगमा पहिला पनि त्यस्तै थियो अरे क्या, आफूभन्दा ठुला बडा मान्छेहरूसँग जाँदाखेरि गाली खायो भनेदेखि त्यो चाहिँ उयो हुन्थ्यो अरे क्या, आशीर्वाद हुन्थ्यो अरे होइन। अब मलाई उहाँहरूले भन्नु पनि त्यो पनि मैले आशीर्वाद पाउने हो। त्यही भएर मलाई केही पनि छैन, तपाईँहरूले जे भने पनि मलाई खुसी नै छ। मलाई त्यो चित्त दुख्छ भन्छन् नि मान्छेहरूले, म यहाँ कसैलाई केही भन्यो भने पनि चित्त दुखेर नआएको भन्छन्, मलाई त त्यो चित्त दुख्ने भन्ने नै छैन क्या। अब जब आफूलाई नै त्यो टेन्सन छैन भने अरूले भनेर के हो नभनेर के हो होइन। मैले आफ्नो मुभी त मैले गरिरहेको छु त, यो डाउनलोड अगाडि पनि मेरो दुईवटा तिनवटा त अहिले एडिटमा छ त। अब अहिले यस्तो बेलामा अनि कसरी सबैको काम रोकियो छ नि त होइन। त्यो भाइहरू अस्ति पनि यहाँ भेटेको थिएँ, बाबु खोइ हाम्रो फिल्म के भन्दै थिएँ, सबै लकडाउन भएको छ भनिरहेछन्। र अब मेरो पनि सोच यो लकडाउन नभइदिएको भए वैशाखदेखि मैले पनि स्टार्ट गर्न सबै रेडी गरेर बसेको थिएँ। अनि त्यसले गर्दाखेरि अब त्यो पनि भएन। अब आउनेमा चाहिँ अब सबै चेन्ज गर्नु पर्यो। अब मेरो स्टोरी नै अहिलेको जुन स्टोरीमा मैले गर्न खोजेको थिएँ, अब यो कलियुगबाट सत्ययुग हो नि त अहिले यो।
तपाईँहरूलाई कस्तो लाग्छ? मैले त यसै भन्छु, किन भन्छु भने अब अहिलेको हेर्नु न, सबै हामी पनि चेन्ज हुँदैछौँ। सबै पुराना धारका किसिमको गीतहरू पनि त्यस्तै आइरहेछन्। हामीले एउटा बोल्ने एउटा हाम्रो दिमाग पनि त्यस्तै हुँदै गइरहेको छ र हरेक कुरा हामीले मौलिकताका भाषा भाषीका कुराहरू खोजेर सबैले के। अनि उता यसो मैले यसो फेसबुकमा यताउति हेर्दाखेरि पनि गीतहरू पनि पुरा पहिलाको स्टाइलले होइन, सबै त्यस्तो त्यस्तो देखिराखेको छु। त्यही भएर यो अब सत्ययुग आइरहेको छ। अब कोही हामी अब त्यही भएर हामी एक अर्कामा अहिले लडाइँ झगडा जहाँ विश्वभरि भएको छ नि त होइन। त्यो किनभने पापी त अब रहँदैनन्। अब यस्तै हामी लडी लडिकन अहिले त हरेक ठाउँमा द्वन्द्व चलिरहेछ नि त होइन। उता चलचित्र पनि चलिरहेछ, उता सडकमा चलिरहेछ, उता राजनीतिकमा चलिरहेछ, उता घर घरभित्रै चलिरहेछ। अनि मान्छे त मर्या मरै हुनुहुन्छ नि त जताततैबाट। अनि त्यसले गर्दाखेरि अब यो सत्ययुग आइसकेको हो। त्यसले गर्दाखेरि मेरो पनि म पनि चेन्ज हुन पुगेँ होइन। अब कहाँको अब त्यो क्षेत्रमा अलिकति अर्कै तरिकाले म हिँड्थेँ बोल्थेँ, एउटा अहङ्कार थियो भने अहिले आएर म आफसे आफ परिवर्तन कसरी भएँ त्यो मलाई नै थाहा भएन। अनि त्यसले गर्दाखेरि अरू अरूमा पनि मैले धेरै परिवर्तन देखिरहेको छु। अनि सबै त्यस्तै हुनु पर्यो। अब हामी जेनी कुँवर आएर बसेर कराएर मात्रै हुँदैन, हामी सबैको साथ चाहिन्छ। हामीले सबै मिलेर हामीले अगाडि बढेर देशको लागि, आफ्नो मौलिकताको लागि, आफ्नो परम्परा सनातन धर्मलाई कसरी उ गर्ने, हाम्रो रीतिरिवाज परम्परा के हो, यो कुराहरू हामी सबैजना मिलेर नै यो मिसनलाई हामीले अगाडि बढाउनुपर्छ होइन। मेरो उद्देश्य भनेको अब त्यही हो। मैले आफ्नो भाषा भाषीका भयो, मेन हाम्रो संस्कृति छैन, हामीलाई त बोल्नु पनि आउँदैन, नेपाली त बोल्नु आउँदैन होइन, त्यो कुरा त छोडौँ। त्यसले गर्दाखेरि मैले आएर त्यति त एउटा अवस्था उठाइरहेको छु। त्यसले गर्दाखेरि यो सबै बुझ्ने जान्ने मान्छेहरूले उहाँहरू पनि आउनु पर्यो, या त अहिले आउन सकेको छैन भने आफ्नो ठाउँबाट हामीले जे सकिन्छ त्यो सेवा पनि गर्नु पर्यो। र यस्तो संस्कृति भाषा भाषी र परम्परा आफ्नो यो जोगाउने, सनातन धर्मलाई जोगाउने किसिमका हामीले पनि केही सेवाहरू अगाडि गर्नु पर्यो। तर मलाई लाग्छ अब सबैकोमा त्यो भइरहेको छ क्या। अस्ति नै जति डराएर बस्नु भएको थियो, अहिले नडराएर केही न केही पूजापाठ पनि गरेको देखेको छु। अहिले जङ्गल, सायद म पनि जङ्गलतिर पसेर होला, सबैका भिडियोहरू पनि जङ्गलमै गएर कुरा गर्दाखेरि पनि सबैको आफ्नो आफ्नो त्यो देखिराख्दाखेरि मलाई अहिले चाहिँ आनन्द पनि लागिरहेको छ होइन। एकातिर भिडमभिड गरेर मरि पनि राखेका छन् भने एकातिर भगवान्ले पनि लगिराख्नु भएको छ कोरोना भनेर, अर्कोतिर कोही झुन्डेर मरिरहेका छन्, कोही खान नपाएर मरिरहेका छन्, कोही डिप्रेसन भएर मरिरहेका छन्, कोही मर्नलाई तयार झगडाको झगडा भइराखेको छ। अझै द्वन्द्व धेरै ठुलो चल्नेवाला छ होइन। त्यसले गर्दाखेरि अब यो अब लास्ट अब वारपार हुनको लागि त अब हाम्रो फिल्ममा पनि त लास्टमा क्लाइम्याक्स भएर सकिन्छ नि त एन्डमा होइन। अनि त्यस्तै अब हाम्रो देशमा या त सम्पूर्ण अहिले विश्वमै त्यो हुँदैछ। अनि त्यसले गर्दाखेरि हामी सबैजना जागौँ, अर्काको कुरा काट्नुभन्दा पनि यहाँ अर्काको पछाडि गरेरै हामी अहिले यो स्थिति भोग्न परेको नि। त्यही भएर मलाई भनेर त मलाई केही पनि लाग्दैन, मैले आशीर्वाद भनिसकेँ। तर सकिन्छ भनेदेखि मलाई पो चित्त दुख्दैन, मैले बुझ्छु यो कुरा, सबैले यो कुरा बुझ्दैन र सबैले बुझ्ने पनि हुनु पर्यो। र मैले सबैलाई के पनि भन्छु भनेदेखि ए नि यो चाहिने नचाहिने कुरामा अल्झेर त्यो आफ्नो दिमागलाई झन् टेन्सन दिएर अर्काको कुरा काट्नु भनेको आफ्नो दिमागलाई त्यहाँ लैजानु हो क्या, हो कि होइन? मलाई त त्यसो लाग्छ। किनभने केही गर्ने सोच्नुहोस् न अगाडि, अब हामीले देशलाई कसरी राम्रो गराउने, हामी कसरी राम्रो हुने, हामी पहिला जे गर्नुलाई पनि पहिला आफूले आफूलाई सुधार्नु पर्यो क्या। जब पनि जति त्यो जेनी कुँवरले यसो गरे, जेनी कुँवरले उसो गरे भनेर त्यो भनेर जब मान्छेलाई त्यो तपाईँहरूको कुरा नै छुँदै छुँदैन, त्यसलाई किन भन्ने? बरु जेनी कुँवरसँग केही राम्रो कुरा लागेछ भने गरेर देखाउनु न। मैले चाहिँ त्यसरी भन्छु, चित्त कसैले पनि नदुखाउनु होला। हामीले गर्नुपर्ने त्यही हो। यदि यो अहिले हामीलाई नै भगवान्ले हाम्रो अहिले परीक्षा, हामी सबैको, मेरो मात्रै होइन, हामी सबैको उहाँले परीक्षा लिनु भएको छ। त्यसले गर्दाखेरि अलिकति मान्छे मान्छेसँग त हामी कोही पनि डराउँदैनौँ, कसैसँग केही पनि हुँदैन र डराउनु पनि पर्दैन। भगवान्सँग चाहिँ हामी डराउने गरौँ भनेर मैले त्यो भनिरहेको छु। भगवान्सँग डराउने गरौँ, एउटा घरको आफ्नो गार्जेनहरूसँग पनि डराउने गरौँ। जे पायो त्यो गरेर, जे पायो त्यो बोलेर, जे पायो त्यो यस्तो पनि नगरौँ। सबै मिलेजुलेरै हामी जानुपर्छ। यो नेता जस्तो भएर सरपट्ट भएर हामी यो क्षेत्रमा हामी कुनै पनि एउटा यो अहिले यो धार्मिकबाट भनौँ या जुनै पनि सङ्घ संस्थामा भनौँ, त्यो कुरा पहिलाका जे थिए ते थिए तिनीहरूलाई छोडेर हामी एउटा चाहिँ त्यो देशको लागि सोचौँ के आफ्नो राष्ट्रको लागि सोचौँ। मेरो विचार चाहिँ यस्तो छ। होइन, मैले केही विषय पनि बोलेँ, अब मैले यसरी जहिले पनि त्यो विषयलाई अब हामीले स्टप गर्नुपर्छ। किनभनेदेखि जसको पथे उनले पाए, जसको थिएन उनले पाएनन्। अब यही कुरालाई लिएर हाम्रो त घरभित्रको हो क्या। मलाई अहिले एकदमै त्यो एकचोटि कसैले गल्ती गरे पनि हामी सर भन्ने सकि त हाल्यो होइन, तर त्यसैलाई बारम्बार त्यो किची किची गर्न राम्रो हुँदैन। मैले भने त्यो परिवारमा हाम्रो घरमा के, हामी सबैको घरमा के घरमा झगडा हुँदैन र हुन्छ नि, तर भयो भन्दैमा त्यसलाई के घरैबाट आउट गर्छौँ र गर्दैनौँ नि। अनि हामीले अब यो पनि सोच्नुपर्छ कि यसलाई लम्बाउने चुइगम चबाए जस्तो काम नगरौँ। अब चाहिँ जो सबैले पनि स्टप गरौँ र यो आफू आफूमा यो लड्ने र द्वन्द्व हुने काम मात्रै भइराखेको छ कि होइन। अब उहाँहरूलाई सबैलाई थाहा छँदैछ, यो सबै संसारको जनताहरूलाई थाहा छँदैछ होइन। अब यसमा चाहिँ त्यसो गर्नु हुँदैन। अब चाहिँ यो मिलेर यो कुरालाई चाहिँ मिडियाले पनि, हामी कलाकारले पनि, हामी दर्शकहरू जनताले पनि, सबै राजेश दाईका फ्यान अब जति पनि हुनुहुन्छ राजेश दाईहरू, हामीहरू सबै मिलेर एक्सक्युज त दिइसकेको छौँ। तर पनि अब यसलाई यो विषयलाई चाहिँ अगाडि नलैजाउँ भन्छु कि, किनभने त्यसले गर्दाखेरि भोलि बिहान आज दिपाजी र दिपकजीलाई पनि भोलि बिहान केही कुरा भइदियो भने त्यसको जिम्मेवार फेरि हामी हुन्छौँ क्या। त्यसले गर्दाखेरि एउटा घरको मान्छेलाई मिलाउन कोसिस गर्नुपर्छ, जतिखेर पनि टर्चर दिने काम हामीले गर्नु हुँदैन। मैले चाहिँ यो सन्देश यहीँबाट छु र कुनै पनि मिडियाले पनि अब मैले यस्ता कुरा चाहिँ यो स्टपै गर्दा राम्रो हुन्छ। भोलि बिहान हामीले अहिले कति यस्तै कुराहरू घटना, अस्ति मात्रै इन्डियामा त्यत्रो घटना घटेको छ होइन। त्यसले गर्दा कुनै पनि कुरा नघट्दै हामी पहिला हामी नै सतर्क हुनुपर्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब यो कुरालाई चाहिँ हामी स्टप गरेर हामी जस्तो पहिला थियौँ, एउटा घरको परिवार जसरी मिलेर बसेका थियौँ, हामी त्यस्तो त्यो हामीले सोच्नुपर्छ र हामीले त्यो गर्नुपर्छ यो स्थितिमा अब चाहिँ। त्यसले गर्दाखेरि यहाँ केही कहीँ केही पनि छैन, कसैले यसलाई ठुलो पार्नु पनि पर्दैन। एउटा घरको सदस्य चित्त बुझेन कुरा निस्के, अब सबै कुरा मिलिसक्यो, अब यसलाई चाहिँ हामी स्टप गर्नुपर्छ भन्छु म चाहिँ। ओहो, मेरो मात्रै सम्बन्ध होइन नि, जो मान्छे पशुपति होइन, जो मान्छे पशुपतिसँग सम्बन्ध राख्दैन नि त्यो मान्छे यो संसारमा सुखी पनि रहन सक्दैन।
होइन होइन, हजुरहरूसँगै सोद्धाखेरि चाहिँ।
अर्को कुरा र जसले पशुपतिको सम्बन्ध भनेको त स्वयं मेरो त भगवान्सँगको सम्बन्ध हो नि त होइन। अनि त्यसले गर्दा जसले अहिले भगवान् नमानेर त सम्बन्ध टुटाएर त अहिले यो विश्वभरि यस्तो भए हो, खै बुझेको मान्छेले यसरी बुझ्नु पर्यो। त्यही भएर जेनी कुँवरले मात्रै सम्बन्ध राख्ने होइन, हामी सबैले भित्री भाव मनैदेखि आत्मैदेखि सबैले पशुपतिमा सम्बन्ध राख्नु पर्यो भन्छु म चाहिँ। अब मेरो चलचित्रको क्षेत्र भनेपछि मैले अलिकति डिफ्रेन्ट तरिकाले म आउँछु। पहिलाको मेरो स्टोरी हुँदैनन्, पहिलाको जस्तो अब पहिरन हुँदैन होइन। हरेक कुरामा हामी एकदमै एउटा सत्यलाई राखेर सत्यलाई पस्ने, मौलिकता खोजेको, भाषा संस्कृति खोजेको, अनि धर्मलाई अँगालेको होइन, विश्वलाई शान्ति खोजेको, यस्तो टाइपको एउटा इतिहास बोकेको मैले मुभी लिएर आउने हो। मेरो पारिवारिक के बताउनु र, अब संसारलाई थाहै छ एउटा कुँवर राणाको फ्यामिली हो भनेर होइन। मैले पनि बोलिसकेँ। अब त्योभन्दा पनि मैले आफ्नो पछाडिको ब्याकग्राउन्ड, मेरो त अब सबै कुरा सम्पन्नै परिवारको म हो, त्यो कुरा पनि सबैलाई थाहा छ होइन। र त्योभन्दा पनि अब मैले केही अहिले केही समयमा मैले सबैलाई एउटा आफूले सक्ने सेवा मैले यहाँ पनि गरेको छु। मेरो घरबाट पनि मैले सबैलाई राखेर कसैलाई म लगेर राखेको छु, जागिर पनि लगाइदिएको छु मैले आफूले सक्ने ठाउँमा, घर पुरै खाली गरेर मैले बस्न दिएको छु सबैलाई होइन। अब त्यस्तो छ। अनि त्यसले गर्दाखेरि अब मलाई भन्दाखेरि पनि अब यो पारिवारिक सम्बन्ध भनेको त्यो भनेको मेरो व्यक्तिगत कुरा भए, तर मैले अहिले रुचाउँछु आफ्नो व्यक्तिगत मेरो स्वार्थ मेरो आनन्द मैले चाहेको होइन। मैले चाहिँ सबै विश्वमा गरिब दुखीहरूको चाहिँ सबैको हुनु पर्यो भन्ने चाहिँ मेरो विचार हो। त्यही भएर पनि सायद म अहिले आएर यो जङ्गलमा आएर यो सबै खोज्नुको कारण, सत्य खोज्नुको कारण त्यही हो। नत्र भनेदेखि अब मेरो सबै सम्पन्न हो, म घरमै बसेर जे गरे पनि त हुन्थ्यो नि मलाई होइन। मलाई त्योसँग लिनु दिनु छैन, त्यो मेरो पनि होइन। मेरो हुन्थ्यो भने त मैले मर्दाखेरि पनि त लिएर जान्थेँ होला, त्यो रेकर्डहरू हुन्थ्यो होला। हाम्रो बाबुबाजेले आज यी रुख यत्रो बेलायतबाट ल्याएर रोपे, यत्रो दरबार गरेर गए, ए उनीहरूले त कस्तो सोचेको थियो होला नि, यदि लान मिल्थ्यो सम्पत्ति भने सबै लिएर जान्थ्यो होला नि, आज किन यहाँ रहे त? अनि त्यसले गर्दाखेरि यो तेरो मेरो, यो मेरो सम्पत्ति तेरो सम्पत्ति, यो धनी यो गरिब भन्ने कुरा पनि हामीले हटाउनुपर्छ। यो धनी गरिब भन्ने कुरा यहाँ कोही पनि होइन। अब केही समयमा अलिकति राम्रो हामीले केही गरेका थियौँ होला, पुण्यको काम गरेका थियौँ होला र अहिले हामी बसुन्जेलसम्मलाई एउटा राम्रै बिहान बेलुका दाल भात खानलाई पुग्यो होइन। अब कसैलाई त्यो पनि कन्डिसन भएन नि त। त्यो पनि हामीले कुन बेलामा कस्तो कर्म गरेका थियौँ होला भन्ने हामी त्यसरी पनि त्यतातिर पनि औँलाउनु पर्छ। किनभने राम्रो गरेकालाई त अहिले पनि राम्रै पाइरहेछ, नराम्रो भनेर दुःख पाइराखे भन्नु पनि होइन। तर पनि अब त्यहाँ अलि यसरी पछाडि हेर्दा ब्याक जाने हो भने अब त्यो कर्मको हामी कसरी गरेका थियौँ र त्यो अहिले हामीले कसरी भोगिरहेछौँ भन्ने कुरामा पनि त्यो जानुपर्छ। त्यही भएर मैले अहिले सबैलाई सुध्र्यौँ, अहिले सबैलाई खालि त्यो गाली मात्रै गर्ने होइन क्या, हामी पनि सबै जुटेर पनि बनाउनु पर्ने छ क्या। अहिलेको स्थिति यस्तो छ, कसैलाई जिम्मा दिएर त्यो ओगटेर बसेर, जस्तै मैले राजनेताहरूको कुरा गरेको छु, राज परिवारको कुरा गरेको छु होइन। किन गरेको छु भने उहाँहरूले त त्यस्तो ठाउँ पाएर केही पनि गरिदिनु भएन नि त। अहिले हेर्नु न, यो विश्वरूपाको यो दरबारमा कस्तो छोडेर गएको, भित्र त्यो लथालिङ्ग, त्यो भगवान्का त्यो मूर्ति भाँचिएर सबै गएर 72 सालदेखिको त्यस्तो यो खत्तम पारेर उहाँहरूले राख्नु भएको छ। यी चौताराहरू यी भत्केर त्यो रुखहरू ढलेर यिनीहरूलाई राम्रो व्यवस्थित गर्न सक्ने थिएन। राजा अब आउने सत्ययुगमा राजा नै हो, तर यिनी राजा अहिले जो हामीले देखिरहेछौँ ज्ञानेन्द्र सरकार, उहाँहरू चाहिँ आउन सक्नुहुन्न।
आउँदैनन् के छ?
मलाई चाहिँ त्यस्तो भाव छ। यो चाहिँ स्वयं भगवान्कै मलाई एउटा आदेश हो होइन। किन आउन सक्नुहुन्न भने मैले हिजो अस्ति पनि भनेको छु, यो खोज्ने पनि त्यही परिवार, राज परिवारकै त हो नि यो पनि त, यो विश्वरूपा पनि होइन। यो अहिले जति लथालिङ्ग छ नि र जनता पनि त उहाँकै त हो नि, हामी सबै होइन र। तर त उहाँले यस्तो बेलामा खोइ त के गर्नुभयो त? आफ्नो परिवारलाई पनि उहाँले खोजेर, अब आफ्नै परिवार त्यत्रो दाईका परिवार सबै सखाप भए होइन। त्यसपछि त उहाँ राजा पनि त हुनुभएको थियो नि, के हुनुभएको थिएन? हुनुभएको थियो नि। तर खोइ त खोज्न सकेको के उहाँले त त्यो पनि खोज्न सक्नु भएन। अनि त्यसपछिबाट उहाँले त बनाउन सक्नु पर्थ्यो नि त। त्यो बेला त जनता त उहाँको हातमा थियो नि त, फेरि त्यो सत्ता अर्कालाई किन दिने त? उहाँले राम्रोसँग काम गरिदिएको भए आज हामीले यस्तो पीडा हामीले खेप्नै पर्ने थिएन। तर उहाँले किन त, यदि चाहिन्थ्यो भने दिएको किन त होइन? अनि त्यसले गर्दाखेरि उहाँले आफूहरूको बाटो आफै बन्द गर्नुभएको छ क्या। र यो बेलामा पनि फेरि राम्रो पिरियड त आएको हो नि।
तर राजा आउँछन्,
राजा आउँछन् न, राजा अर्कै आउँछन् यहाँ। राजाहरूको अब पछि आएपछि हामीले देख्छौँ होइन।
राजखानदानको आउँदैन, अर्को हुन्छ राजा।
राजखानदानको राजखानदानकै हुन्छ, जो अहिले हामीले देखिरहेछौँ नि, यिनीहरू अहिले देख्दाखेरि त यही भन्ने कुरा छ नि त। तर उहाँहरू चाहिँ आउनुहुन्न। किन आउनुहुन्न भने राजखानदान भनेको पहिलाका धेरै धेरै परिवारका पनि राजाहरू छन् क्या। लिच्छवी कालदेखि भनेको हरेक जात जातिका राजाहरू थिए नि त। यति मात्रै राजा त होइन नि त, यो त शाहवंशीको मात्रै त होइन नि त, अरू पनि त कति राजा आए। तर राजा रानी आउँछन्, त्यसरी आउने हो यसपटक। अब उहाँहरू त चुज भइ पनि सक्नु भएको छ उसमा, तर अहिले अगाडि अहिले छरपष्ट पारेको छ नि, समयले त्यो पनि देखाइदिन्छ। त्यसले गर्दाखेरि अब अहिले धेरै जनताहरूले राजा हो भनेर घरसम्म पनि पुगिराख्नु भएको छ, आफ्नो आफ्नो उसबाट गरी पनि राख्नु भएको छ। तर त्यसरी बोलेर हुँदैन, किनभने
अहिलेका नेताहरू कस्तो लाग्छ तपाईँलाई?
नेताको त कुरै नगर्नुहोस्। आज मैले झन् राजालाई त भने, राजालाई किन भन्यो भने राजाको परिवारै हामी हो क्या, सबैजना हो नि त। पहिलाको राजा जसरी भए उनीहरूले कस्तरी आफ्नो ह्यान्डल गरेर आफू एउटा महानायक बनेर जस्तो हाम्रै बाबुबाजेका उहाँहरूले गरेर देखाउनु भएको थियो नि त। तर पछिल्लो पिँढी आएर उहाँहरूले गर्न सक्नु भएन। त्यही भएर अब त्यसपछि आयो यतातिरको राजनेताहरू होइन, यिनीहरूलाई पनि त उहाँहरूले नै हाम्रै परिवारले बनाइदियो नि त, नदिएको भए त हुने थिएन नि त। अनि कस्तो चुज आयो भने ओहो, जसलाई दिँदाखेरि पनि भएन, जसलाई दिँदा पनि भएन। तर अहिले आएर झन् लथालिङ्गै भयो। अब सबैभन्दा त मैले दोष अहिले त मैले यो हाम्रो विद्या भण्डारीलाई र केपी ओलीलाई दिन्छु होइन। हुन त सबैलाई हो यो, तर मेन अहिले बोस भएर जसरी बस्नु भएको छ नि उहाँहरूले केही गर्नु भएन कि यो सबलाई लथालिङ्ग भत्ताभुङ्ग सबैको ज्यान ल्याउने काम गर्नुभयो क्या उहाँहरूले। आफ्नो पनि घर बनाउनु भएन, अरूका पनि घर बनाउन दिनु भएन क्या उहाँहरूले। खै के खोज्या हो? अनि त्यस्ता मान्छे त्यहाँ बसेर काम छैन। उनीहरू त एउटा आफ्नो शरीरको लागि, आफ्नो भौतिक को लागि, आफ्नो व्यक्तिगतको लागि र आफ्ना दबाई पानीका खर्च गर्नका लागि गएर त्यो ठाउँ ओगटेर बसे जस्तो लाग्यो क्या। जनतालाई खै त के गरेको?
अहिले सबभन्दा मेन मार्ने भनेको कोरोना कहाँ छ भने कोरोना कता छ, कोरोना के हो कोरोना? खै त हामीलाई किन छुँदैन कोरोनाले? जहाँ भिडभाडमा हामी 24 घन्टा छौँ। मास्क भनेको अहिलेसम्म कसरी लाउने त्यो पनि थाहा छैन। जो सत्यलाई कहाँ लाग्छ कोरोना? असत्यलाई हो कोरोना लाग्ने। कोरोना भनेको उनीहरू नै हो क्या, अहिलेका नेताहरू। मेन कोरोना भनेका त विद्या भण्डारी र अहिले केपी ओली हुन् होइन। यिनीहरूलाई नहटाइकन यो संसार ठिक हुँदैन हाम्रो देश। र त्यसपछिबाट जति पनि राजनीतिकमा जुनै पनि पार्टीका छन् नि, यी सबै कोरोना हुन्। अब फिल्म क्षेत्र र यो
यो साधनाले चाहिँ तपाईँको।
नाच, अब यो साधना भनेको एउटै पाठ हो यो। किनभने फिल्म क्षेत्र किन र यो अहिले भक्तिभाव किन, म एउटा नाथ हो नि त, गोरखनाथको नाथ, म त त्यो नाथ त हो नि होइन, नाथ सम्प्रदायको भएँ। त्यसले गर्दा कस्तो त्यो एउटै हो बुझ्ने भने, किनभने स्वयं कलाकार नै हाम्रो भगवानै कलाकार हुन्। यहाँको नाट्येश्वरीको जो मन्दिर छ नि, नाट्येश्वर उनैबाट त हामीलाई त्यो एउटा शक्ति मिलेर त हामी कलाकार भएको हो नि त। मेन कलाकार भनेको त नाट्येश्वर भोलेनाथ नै हो नि। र अनि अब कुनै अब त्यो मेरो कर्म भयो, काम गर्ने कर्म मेरो कला।
तपाईँ होइन, त्यति बेला पनि आध्यात्ममा तपाईँ लाग्नु भएको थियो।
एकदम म बच्चादेखिबाट हो, म
अनि तपाईँ प्रायः जसो फिल्म चुज गर्दाखेरि किन एक्सन मात्रै चुज गर्नुभएको छ?
एकदम राम्रो कुरा गर्नुभयो। म जहिले पनि म एउटा हिरोनी बनेर त्यो खालि नाचेर लुतुक्क परेर डराउने खालको केटी परिनँ। म सानै बच्चादेखि मेरोमा एउटा यस्तो हिम्मत आउने क्या, जहिले पनि मैले चाहिँ अरूसँग त्यो उ गर्नलाई चाहिँ जस्तो मान्छेहरू लड्नलाई यताउति गर्छन्, आफ्नो एउटा त्यो देखाउँछ नि ऊ होइन। म कहिले पनि त्यो कमजोर टाइपको, म केटी हो, म यतिमै मात्रै सीमित रहनुपर्छ भन्ने चाहिँ भएन क्या। मेरोमा जहिले पनि केटा जस्तै भएर नै म हरेक कुरामा अगाडि बढेको बच्चैदेखिबाट होइन। अनि त्यसले गर्दाखेरि पनि मलाई एकदमै एक्सन टाइपका मुभीहरू, एक्सन टाइपको केही गर्ने भनेर अहिले पनि त खै त अरू पनि त नायिकाहरू कति हुनुहुन्छ त, उहाँहरू किन अहिले अगाडि आउन सक्नु भएको छैन त? हरेक कुरामा मैले त फिल्ममा पनि आफ्नो देखाएँ, म एक्सनै गरेर देखाएँ। अहिले पनि यो ठाउँमा आएर त्यत्र ओहदामा बसेकाहरूलाई च्यालेन्ज गरेर बसेको छु नि त म त। म केटी मान्छे भएर ओहो कसले के भन्लान्, मलाई यिनीहरूले मार्ने हुन् कि, यिनीहरूलाई बोलेपछि मेरो के होला कि भनेर म कसैसँग डराउँदिनँ। त्यो नडराउनु भनेको मेरो यो खुन भनेको मेरो बलभद्र कुँवरको खुन हो यो। यो अरू जस्तो यो खराकुरुक होइन म। अनि त्यसले गर्दाखेरि मलाई केहीसँग मलाई कोही लिनु पनि छैन, त्यही भएर मलाई डर पनि लाग्दैन। यदि कसैले मसँग एक्सन नै लिन आउँछन् भनेदेखि त्यो ऊ आउनु बेकार छ, बेकार भोलि उसको आफ्नै फेरि के हुन्छ, फेरि तिनको जनताले के देखाइदिन्छन् र स्वयं भोलेनाथले के गर्नुहुन्छ भन्ने कुरा त्यो पनि याद राखे हुन्छ। अब यिनीहरूका दिन गइसके, उहाँहरूले जसरी जे जे गरे पनि अब यो मुभीहरू पनि यो पहिलाको ट्रेन्डका कुनै पनि मुभी चल्दैनन्। अब यत्रो मुभी पनि यहाँ बन्दा पनि बन्दैनन् यत्रो, किनभने त्यत्रो अब जनता पनि रहँदैन यहाँ होइन। अनि त्यसले गर्दाखेरि अब एकदमै हाम्रो मुभीहरूमा अहिले एकदमै मैले बोलेँ नि इतिहास बोकेको मुभी आउँछ भनेर, अरूहरूले पनि अब बनाउने त्यस्तै हो क्या। किनभने पहिलाले हामीले जुन बनाएर चलायौँ पनि कमायौँ पनि, तर अबको यो समयमा त्यो हामीले गऱ्यौँ कलियुगमा, त्यो हामीले गरेको काम थिए कलियुगमा। अब सत्ययुग आएपछि त हामीले हरेक किसिमका सत्यका कार्य गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी जो रहन्छौँ फिल्म लाइनमा पनि यहाँ त छानबिन भगवान्को चलिरहेछ होइन। अझै त झन् धेरै चल्छ अब केही समय त्यसपछिबाट वारपार हुन्छ। अनि त्यसले गर्दाखेरि हामी अब कति रहन्छौँ त यो धरतीमा, जति रहन्छौँ त्यसपछिबाट सत्य एकजुट भएर नै अनि त्यस्ता किसिमका मुभीहरू ठ्याक्कै उल्टो हुन्छ। यसपटक भनिरहेको छु मैले।
दिजु, अन्तमा जीवनलाई कसरी हेर्नुहुन्छ?
जीवनलाई कसरी हेर्ने, जीवन भनेको संसार पनि हो, केही पनि होइन। सोच्यो भने मान्छेले अहिले ए त्यही जीवन चलाउनलाई दुनियाँ यही धरती आमालाई लुछालुछ गरेका छन्, पिटापिट गरेका छन्, त्यही उसलाई उयो गरिरहेका छन्, मेरो मेरो भनेका छन्, मेरो मेरो पद भनेका छन्, मेरो सम्पत्ति भनेका छन्। त्यो उनीहरू त्यो भरममा छन्। त्यो कसैको केही होइन। यो संसार सृष्टि भनेको यिनै सृष्टिकर्ताको हो, हामी भनेको उनको हो। उनले हामीलाई दिए भनेदेखि अहिले यी जीवन भनेको यो हो क्या, यो हराभरा हो जीवन भनेको। जुन ठाउँमा हामी आएर अहिले बसेका छौँ नि, तपाईँहरू पनि भेट्नु, जीवन यो हो क्या, यस्तो हराभरा हुन सिक्नु पर्यो। मेरो भनेपछि उनीहरूको त्यो होइन, यहीँ छुट्टिन्छ क्या यो पनि। अनि त्यसले गर्दाखेरि यो जीवनलाई आनन्दले दिने पनि यही सृष्टि हो, नदिने पनि उही सृष्टि हो। त्यसले गर्दाखेरि हामीले सहज रूपले हेर्नुपर्छ। हामीले हराभरा जीवन खोज्ने हो भने, आनन्द लिने जीवन खोज्ने हो भने हामीले सबै ठाउँमा आफू पहिला हराभरा भएर देखाउनुपर्छ भन्छु मैले चाहिँ।
पर्सनल कुरा एउटा है अन्तमा, घर परिवारमा छोराछोरी श्रीमान
मलाई परिवारमा अहिले नजानु, परिवार मेरो सबै एकदमै सुखी परिवार छ र मलाई अहिले हरेक क्षेत्रमा मेरै परिवारले मलाई जहाँ जे गर्दाखेरि पनि मेरै परिवारको मलाई सपोर्ट हो। मलाई बाहिरीबाट मैले फिल्म बनाएँ, मैले कसैसँग एक पैसा पनि मैले लिएर डिस्ट्रिब्युटरसँग लिएर गरे पनि होइन।
बच्चा बच्ची
बच्चा बच्चीहरूका कुरामा अहिले कहीँ पनि नजाउँ, मेरो बिहा भएको कुरातिर नजाउँ। एक दिन त्यो कुरा मैले अस्ति मिडियालाई भनिरहेको छु, यसलाई धेरै छरपट पर्ने होइन, एक दिन तपाईँलाई यसको विषयमा मैले दिनेछु, अहिले चाहिँ त्यतातिर नजाउँ। त्यो अरूले पनि गर्नु पर्यो। मैले देखाएर मैले किन त्यो मेरो त्यो अहङ्कार होइन क्या। मैले यस्तो बेलामा मैले जहाँ जे गर्न सकेँ त गरेँ नि त। त्यो मैले लुकाएको थिएँ, मैले भने पनि थिएन। तर मलाई केही यस्तै व्यक्तिहरूले भन्नुभयो, लौ न जेनीजी तपाईँहरूले भनिदियो भनेदेखि हामीलाई पनि राहत हुन्थ्यो कि साह्रै हामीलाई त घरबेटीहरूले यस्तो गरिदियो, हाम्रो त सबै सबै सामान पनि फालिदिने, बस्न पनि नदिने, एकदमै गाह्रो भयो भनेर सबैजना मसँग आएको हुनाले मैले यो कुरा बाहिर निकालेको, नत्र मलाई यो निकाल्न थिएन। र मैले यही सन्देश मैले सबलाई के भन्छु भने जोसँग जति छ जे छ अहिले यो पिरियडमा दुःख पाएको बेलामा त्यति यो लकडाउनमा भाडा फ्री गर्दै के हुन्छ र, उहाँहरूले लिएर जाने त होइन। मैले पहिले पनि भनेको छु, जब उहाँहरू नै हाम्रा घरमा आएर बसेर त त्यही पैसा हामीलाई दिएर त हामीले खाएर बाँचेको हो। आज उहाँहरूसँग भएन त त्यति अलिकति त हामीले पनि त हेरिदिँदा हुन्छ नि त। भोलि होइन मरेर लिएर जाने होइन नि त। हामीले अहिले जे सेवा गरेका छौँ नि त्यही सेवा लिएर हामी माथि जाने हो क्या। अहिले हामी गरिब दुखी भन्छ नि, जेनी कुँवरका यति छन् रे, कसैका छैनन् रे, हो यस्तै गर्नु पऱ्यो नि त। सेवा आफूले सक्ने सबैलाई गर्नु पऱ्यो नि त, अनि पाइन्छ नि त। आफूलाई पनि भगवान्ले दिन्छन् नि, यसले त मेरो यत्रो सेवा गरेको छ भनेर त सबै लिने दिने त उनको हो नि। त्यो हाम्रा यी सम्पत्ति ती घर पनि मेरा होइनन्, ती परिवार पनि मेरा होइनन्। हामीले जसलाई अहिले कलियुगमा मेरो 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 भन्यो नि, सत्यमा आइसकेपछि तपाईँहरूको बुढाबुढी पनि अहिले बिहा भएर बसेको छ भने त्यो हुन सक्दैन, त्यो छुट्टिएर जान्छ। र परिवार कसैले अब छोराछोरी पनि पालेर मेरा छोराछोरी मेरो बुढाबुढी भन्यो भने यो पनि अहिले छुट्टिएर जाने हो। र अहिले सोच्दै नसोचेको अहिले मैसँग यस्तो मान्छेहरू जोडिनु भएको छ जो मेरा नजिक थिए, फिल्म लाइनका हिरो हिरोइनदेखि लिएर मेरा कति साथीभाइहरू जो मेरो एकदम नजिक थिए उनीहरू अहिले पर गइरहेका छन्। अब अहिले चिन्दै नचिनेकाहरू मसँग आएर रुने कराउने, त त हाम्रो यस्तो त त उस्तो हो भनेर उहाँहरूले त्यो आफ्नोपन देखाउनु भयो। ल हेर्नु त भनिसकेपछि मैले पनि यति मात्रै जानेको छु। अहिले तपाईँले तपाईँको परिवारका कुरा गर्नुभयो, मैले परिवार त्यसरी छुट्याइरहेको छु। सत्य र असत्य, सत्य भनेको मेरो सबै छोराछोरी हो क्या, सबै बाउआमा हो मेरो, बुझ्नु भएन?
पर्सनल रूपमा चाहिँ हुन्छ।
पर्सनल यो अब कसैले त्यो दुईटा बच्चा पाए तिनवटा बच्चा पाए भनेर जसले यी नै मेरा बच्चा अरू मेरा बच्चा होइनन् भन्ने यस्तो हुँदैन। किनभने त्यस्तो हुन्थ्यो भने मैले अरूलाई किन सहयोग गर्थेँ त? आज ती बच्चाहरू पनि त मेरा हुन् भनेर गऱ्यो नि त। हामीले हरेक कुराहरू हामीले आफ्नो सम्झिनु पर्यो क्या यहाँ। त्यही भएर यो अबको दिनमा भनेको मेरो मुखबाट चाहिँ मेरो एउटा दुईवटा बच्चा हुँदैन, मेरो धेरै मैले जसलाई सेवा गरेर सक्छु नसके पनि बोलिदिन्छु त्यो मेरा बच्चा हुन्, तिनी मेरा बच्चा हुन् भन्छु क्या मैले चाहिँ। टिचिङ भनेको म आर्ट अफ लिभिङ, त्यहाँ पनि ज्ञान ध्यान भजन अनि योगा मेडिटेसन हामीले सिकाउने, त्यो चाहिँ मेरो श्री श्री रविशङ्कर भनेर बेङ्गलोरमा म 1000जनामा नेपालबाट एउटा टिचर भएर आएको म। त्यो चाहिँ आर्ट अफ लिभिङ भन्ने तपाईँलाई थाहा छ कि छैन? त्यो आर्ट अफ लिभिङको म टिचर पनि हो। अहिले धेरै वर्ष भइसक्यो, 8, 9, 10 वर्षै हुन थालिसक्यो होइन। मैले त्यहाँ पनि सेवा पुऱ्याएकै थिएँ। अब नाथ बनेर पनि मैले सक्ने ठाउँमा हाम्रो गोरखनाथ अरू कुनै पनि मठ मन्दिर गरिब दुखीहरूलाई त्यहाँ पनि मैले आफूले लगायत मैले अरू अरूसँग पनि ओडामा गइकन या त राजनीतिकै नेताहरूसँग सबैजनासँग जुन अनि कोही समाजसेवी हाम्रो मारवाडी सङ्घसँग होइन उहाँहरूसँग पनि मागी मागी पनि मैले सबैलाई आफूले सक्ने सबलाई त्यहाँ पनि मैले सेवा पुऱ्याइदिएँ होइन। र अहिले पनि यहाँ पनि आएर हामी यसरी सबैजना जोडिएर आउनु भएको छ। मैले सकेको चिया पानी अब जे सक्छु पानी त्यो पनि यहाँ अहिले पनि त्यो सेवा पुगी नै राखेको छ। अब मेरो पनि यतिखेर सबै बन्द भयो नि त, आउने ठाउँ पनि बन्द भइदियो। अब यत्रो अहिले खुल्ला तैँले खुल्ला भनेर होइन, अरू अरू बिजनेस पनि हाम्रो थियो त्यो पनि सबै बन्द छ। अब 5-7 जना हाम्रै काम गर्ने हाम्रो स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले निकालेका छैनौँ। अब कति गाह्रो भएको छ त्यो हामीलाई थाहा छ, तर अब त्यस्तो कुरा गरेर हुँदैन। अब यो बेलामा हामीले जति सकिन्छ सेवा गर्न सक्ने, अब सक्दै सकेन भने त अब के नै लाग्छ र होइन। अनि त्यही हो मेरो कुराहरू चाहिँ यस्ता छन्।
परिवारसँगै हुनुहुन्छ फेरि कोट्याइ?
हामी सबै समय फ्यामिलीहरू कोही विदेशमा छन्, मेरा धेरै जस्तो प्रायः विदेशमा, कोही पुलिस आर्मी बिजनेसम्यान, हाम्रो फ्यामिलीमा सबै त्यस्तो सबैले हामीले काम गर्छौँ। यो यत्रो भयो यिनीहरू त यस्तो रहेछ, यत्रो सम्पत्ति रहेछन् यताउति।
श्रीमानसँगै सँगै हुनुहुन्छ अहिले?
श्रीमानको अहिले कुरा नगरौँ, श्रीमानको मैले भने नि छोराछोरी र श्रीमानकै कुरा नगरौँ, त्यो किनभने तपाईँहरूलाई अलिकति मैले यसलाई अहिले स्पष्ट पार्दिनँ, केही समयमा तपाईँहरूलाई फेरि म न्युज दिन्छु।
केही थोरै कुरा कुलो दिनु न।
यो गर्नु मिल्दैन, जब मिल्दैन भनेपछि मिल्दैन, त्यो कुरा छोडिदिनु। मलाई दुईवटा कुरा नसोध्नु, एउटा मेरो घरको श्रीमान बच्चा भनेर एउटा नसोध्नु, अर्को अब दिपाजी र राजेश दाईको बारेमा मलाई नसोध्नु। त्यो भनेको कुराहरू त्यो घरका कुराहरू हुन्, केही समयमा त्यो आइहाल्छ नि। एउटा त त्यो क्लोज नै भइसक्यो राज दाईहरूको, त्यो सोध्ने जुन मेरो व्यक्तिगतको छ, केही समयपछि तपाईँहरूलाई मैले ल यो हो भनिदिएपछि भएन, यो हुँदैछ है भनेपछि त ऊ हुन्छ। तर अहिले मैले त्यो अलिकति टाइम नभएको भएर मैले बोलेको छैन।